र घन्टीको चिन्हलाई छुनु भई नोटिफिकेसन अन गर्नुहोला। यसो गर्नाले भिडियो अपलोड गर्ने बित्तिकै तपाईले देख्न पाउनुहुनेछ।
अब हामी भविष्यकाल फ्युचर टेन्समा तीन प्रकारको भविष्यकालहरू, यहाँ तीन होइन यो चार प्रकारको है त। मिस्टेकले तीन प्रकारको भनेको छ। स्ट्रक्चर चार प्रकार। पहिलो सामान्य भविष्यकाल सिम्पल फ्युचरमा स्ट्रक्चर छ, सब्जेक्ट प्लस स्याल अथवा will plus V1 अथवा अब्जेक्ट प्लस। अपूर्ण भविष्यकालमा फ्युचर कन्टिन्यू टेन्स, त्यो subject plus shall be will be plus V4 plus object छ। यो पूर्ण भविष्यकाल future perfect tense subject plus shall have will have plus V3 plus object. पूर्ण अपूर्ण भविष्यकाल future perfect continuous tense shall plus subject plus shall have अथवा will have plus been, यो दुईटैमा shall have been will have been हुन्छ, प्लस V4 plus object भइहाल्यो। अब यो नोट यिनीहरू सर्टकटमै उतापट्टि चार्टमा मैले सर्टकटमा कसरी कण्ठ गर्ने यसलाई भनेर कर्ता अनुसार उतापट्टि क्रियापदहरू भावहरू दिएको छु, त्यसलाई याद गर्नु होला। त्यतिखेर तपाईँले सर्टकट चिन्नु भएन भने त्यहाँ हेर्नु होला। Structure of simple future subject plus shall plus will plus V1 plus object, यो याद गर्नु होला। सामान्य भविष्यकाल सिम्पल फ्युचर टेन्सको विषयमा हामी हेर्दैछौँ। म भात खानेछु, आई भनेको I subject, स्याल भनेको यो स्याल भइहाल्यो, अनि त्यसपछि स्याल विल दुईटामा मैले स्याल लिएँ होइन। यो स्याल अथवा विल दुईटामा एउटा लिँदा नै हुन्छ आई र वीसँग चाहिँ, तर प्रायः मैले चाहिँ आई र वीसँग स्याल नै लिने गर्छु, अरूमा चाहिँ विल लाग्ने भएको कारणले गर्दा it rice है, V1 E, V1 भनेको इट है। यो सिम्पलमा चाहिँ जहिले पनि V1 लाग्छ, we shall eat rice. अब अरूमा चाहिँ विल मात्र लाग्छ, अरू एउटै हो V1 हो, you will eat rice. अनि अरूमा चाहिँ सबैमा त्यस्तै छ, विल नै लाग्छ। He यहाँनिर केटी he will eat rice, केटोलाई she will eat rice केटीलाई है त। अनि अब यिनीहरू तिनीहरूमा सबैमा विल लाग्छ, they will eat, ल हेर्नु you will eat rice. अनि टेकसँग नि विल लाग्यो यहाँ, अनि रितालाई पनि विल लाग्यो, Rita will eat rice, take and Rita will eat rice
यदि यस भिडियोलाई तपाईहरूले मन पराउनु भएको छ भने अवश्य एक लाइक गरिदिनुहोला।
दिएको छ, यसलाई याद गर्नु होला। अब आयो सामान्य भविष्यकाल सिम्पल फ्युचर टेन्समा यो सब्जेक्टहरू है त, यहाँ यी कर्ताहरूमा आईसँग वीसँग युसँग होइन के लाग्छ भन्ने कुरा। आई र वीमा चाहिँ स्याल पनि विल पनि लाग्छ, अनि विशेष गरेर मैले चाहिँ अनि स्याल मात्रै प्रयोग गर्छु प्रायः जसो। अनि अरूमा चाहिँ सबैमा अरूमा चाहिँ विल लाग्छ, यी विल है, सी they सबैमा विल, अनि पछाडि चाहिँ V1 छ। यसलाई सिम्पल फ्युचरको चार्टले स्पष्ट देखाएको छ, तपाईँले यसलाई याद गर्नु।
माथि तपाईले तालिकामा देख्नुभयो होला, यो सिम्पल फ्युचर टेन्सको सूत्र हुन्छ सब्जेक्ट प्लस स्याल अथवा will plus V1 plus object भनेर। यहाँनिर हामीले जस्तै अब यो स्यालसँग र विलसँग कुन कुन लाग्छ भन्ने कुरा तपाईले त्यहाँ तालिकामा हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ। अनि यो आई र वीसँग मात्रै स्याल प्रयोग हुन्छ, अरू सबैमा चाहिँ विल नै प्रयोग हुन्छ। जस्तै यहाँ दिएको कुराहरू र त्यहाँ तपाईले तालिकामा दिएका कुराहरूलाई हेर्नुभयो भने सबैमा विल नै प्रयोग भएको तपाईले पाउनुहुनेछ। अनि प्लस V1 को प्रयोग गर्नुपर्छ जहिले पनि, सिम्पल फ्युचरमा चाहिँ V1 को प्रयोग हुन्छ। जस्तै सी भनेको सब्जेक्ट भयो, अनि स्याल र विलमा सीसँग जहिले पनि विल लाग्छ, सी will, अनि V1 drive a car, यसरी है उसले कार चलाउने छे, यो भनेको चाहिँ फ्युचर भनेपछि भविष्यको कुराहरूको विषयमा कल्पना गरेर, अनुमान गरेर यस्तो हुनेछ भनेर सोचेर चाहिँ यसको प्रयोगमा गर्ने गरिन्छ। जस्तै I shall travel V1 भयो टुमारो है। यहाँनिर हामीले के हेऱ्यौँ, V1 यो दुइटै V1 भयो अनि अब्जेक्ट यताको भइहाल्यो। अनि सीसँग will र आई र वीसँग जहिले पनि स्यालको प्रयोग अथवा will पनि यसमा आई वीमा लाग्न सक्छ भन्ने कुरा हो। र यो चाहिँ भविष्यको कुराको विषयमा कल्पना गरेर लेख्ने कुरा। अनि अर्को छ, अब यो सिम्पल फ्युचर टेन्समा भएको कारणले स्याल र विलको प्रयोग अर्को तरिकामा पनि हुन्छ। जस्तै त्योसँग चाहिँ यो स्याल have अथवा will have को कुरा आउँछ है। यो स्याल have चाहिँ अब यो आई र वीसँग चाहिँ यो दुईटामा स्याल लाग्ने भयो, अनि विलसँग चाहिँ अब अरू सबैमा चाहिँ will लाग्ने भयो। त्यसै कारणले गर्दाखेरि अनि जस्तै यो चाहिँ मेन भर्ब नलागिकन जसरी सिम्पल पास्टमा अनि सिम्पल फ्युचरमा हामीले हेरेका थियौँ, त्यसरी नै यसमा पनि जस्तै कुनै पनि वस्तु, कुनै पनि चिज कुनै पनि व्यक्तिको अधीनमा छ भनेर भन्नु पर्यो र देखाउनु पर्यो भने चाहिँ यसको प्रयोग हुन्छ, स्वामित्वमा छ भनेर भन्नु पर्यो भने। जस्तै he will have a bike, अब उसँग बाइक हुनेछ, अहिले छैन तर हुनेछ, उसको अधिकारमा हुनेछ भनेर भन्नु पर्यो भने चाहिँ यसको प्रयोग गरिन्छ। जस्तै सीसँग होइन, हीसँग, सबैसँग यसरी उसको हुनेछ, उसँग हुनेछ, उसले उसको हुनेछ भन्ने कुरा चाहिँ यसले चाहिँ जनाउने काम गर्छ। यो स्याल have र will have चाहिँ अहिले छैन, भविष्यमा सँग, सीता, को, लाई हुनेछ भनेर भन्नु पर्यो भने यसको प्रयोग गरिन्छ। र यसमा चाहिँ के फरक छ भन्दाखेरि जस्तै यसमा चाहिँ यो मेन भर्ब छ है, यो रुट भर्ब, यसमा चाहिँ भर्ब छैन। अनि यसले चाहिँ कुनै पनि वस्तु को चाहिँ अधीनमा, को वस्तुहरू चाहिँ अधीनमा हुनेछ भन्ने कुरा भएको छैन, हुनेछ भन्ने कुरा छ। सिधै he will have a bike भनेको छ। यहाँनिर कुनै पनि यस्तो एक्सन भर्ब अथवा मेन भर्ब चाहिँ यहाँनिर छैन, यो चाहिँ फरक छ। र अनि यसरी यसको पनि प्रयोग हुन्छ र यो सम्बन्धी भिडियोहरू पछि ल्याउनेछु। यस भिडियोलाई सेयर गर्नुभई धेरैभन्दा धेरै मित्रहरूलाई हेर्ने अवसर प्रदान गरिदिनु। आशा छ तपाईहरूले यस भिडियोबाट केही न केही कुराहरू सिक्नुभयो होला। यदि सिक्नु भएको छ भने यस भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला।